कालापानी लिम्पियाधुरा र लिपुलेख हाम्रै हो। कालापानी लिम्पियाधुरा र लिपुलेख हाम्रै हो।
आफ्नो भूभागलाई सुरक्षित गरेर तयार पारेको नक्सा सरकारी कार्यालयहरूमा प्रयोग हुन्छ। त्यही नक्सा चाहिँ विद्यालयहरूमा त्यही नक्सा अनुसार चाहिँ भूगोल पढाइन्छ र हरेक देशले कमसेकम त्यति काम गरेको हुन्छ। तपाईहरुलाई यो सुनिरहँदा अनौठो पनि लाग्ला कि हाम्रो देशको नक्सा हाम्रो देशको सरकारले तयार गरेको रहेनछ। हाम्रो देशको नक्सा कसले तयार गरेको रहेछ भने भारतले तयार गरेको। भारतले तयार गरेको नक्सा यो नेपालका सबै चाहिँ मन्त्रालयहरूमा पनि त्यही टाँगिन्थ्यो, प्रधानमन्त्री कार्यालयमा पनि त्यही नक्सा टाँगिन्थ्यो, यहाँ सिडिओ कार्यालयमा पनि त्यही नक्सा टाँगिन्थ्यो र नेपालको भूगोल पढाइ हुँदा पनि त्यही अनुसार पढाइ हुन्थ्यो। त्यो नक्सामा कहाँ के भएको छ त भन्दा सन् 1962मा भारत र चीनको लडाइँ भयो, यो हामीलाई थाहा छ। लडाइँ हुँदै जाँदा जब चीनले चाहिँ भारतीय सेनालाई पछाडि हटायो, त्यहाँबाट भारतको सेना गएर नेपालको कालापानी भन्ने ठाउँमा गएर बस्यो। त्यो नेपालभित्र पर्ने भएको हुनाले चीन त्यहाँ आएन। अनि उनीहरूले कालापानीमा चाहिँ त्यहाँ उनीहरूले एउटा अड्डा जमाएर बसे र उनीहरूको चाहिँ युद्ध विराम त भयो। युद्ध विराम भइसकेपछि चाहिँ भारतीय सेना त्यो ठाउँबाट आफै हट्नु पर्थ्यो, तर भारतले सेना हटाएन। कालापानीमा उसको सेनाको चाहिँ त्यहाँ उपस्थिति कायमै रह्यो र त्यसको विरुद्धमा नेपालमा आवाज उठ्यो, कालापानीबाट नेपाली भारतीय सेना हटाउनु पर्छ भनेर बेला बेलामा हामीले आन्दोलन चलायौँ। त्यो आन्दोलनको दौरानमा कतिजना शहीद पनि हुनुभयो, प्रहरीले गोली पनि चलायो, त्यहाँ शहादत पनि भयो, तर त्यहाँबाट अहिलेसम्म सेना हटेन। र अहिले त्यो सेना पस्नुको पछाडि के छ त भन्दाखेरि अहिले के भनिँदैछ भने पूर्व राजा महेन्द्रले मौखिक रूपमा सहमति दिएको हुनाले भारतले त्यहाँ सेना राखेको भनेर भनिन्छ, अन्यथा त्यो कुनै प्रमाण छैन। राजाको मौखिक आदेशमा स्वीकृतिमा चाहिँ त्यो सेना त्यहाँ बसेको भन्ने भनाइ छ र त्यहाँ चाहिँ कालापानीमा त्यो सेना बस्यो र कालापानीबाट सेना हटाउनु पर्छ भनेर आन्दोलन हुँदै आयो। तर अहिले के भएको छ भने जुन नक्सा नेपालको बनाइएको छ, भारतले जुन नक्सा बनाएको छ, तपाईँ त्यो कुनामा हेर्न सक्नुहुन्छ, त्यो माथि टुप्पोमा चाहिँ दार्चुलाको टुप्पोमा भएको चाहिँ जुन नक्सा हो, त्यो नक्सा चाहिँ माथिल्लोपट्टि हुनुपर्नेमा त्यो नक्सा घुमाएर तल्तिरपट्टि ल्याएको छ भारत। त्यो नक्सा घुमाएको छ अन्तर्राष्ट्रिय सीमाना। त्यो नक्सा घुमाइसकेपछि त्योभन्दा बाहिर पर्छ कालापानी। कालापानी हाम्रो नेपालको नक्साभन्दा बाहिर पर्छ र त्यो भारतको सिमानामा पर्छ। अब भारतभित्र किन चाहिँ सेना राख्यो भनेर त कसैले भन्ने कुरा भएन। हामीले भन्दै आएको यो कालापानी त नेपालको भएको हुनाले त्यहाँबाट चाहिँ सेना हटाउनु पर्छ भनेको भारतले के गर्थ्यो त भने नक्सा नै बनाएर त्यो कालापानीलाई नै भारततिर पार्थ्यो। त्यस्तो अचम्म पनि यहाँ हुँदो रहेछ। त्यो थाहा हुँदा हुँदै त्यो भारतले पठाएको नक्सालाई सबैतिर यो सरकारले प्रयोग गर्दै आयो। यो ओली सरकार मात्रै होइन, योभन्दा अगाडिका सबै सरकारले पनि प्रयोग गर्दै आए। जब यो कुरो थाहा भइसकेपछि हामीले आवाज उठायौँ, यो नक्सा बन्द गर्नुपर्छ। अब हामीले यो आवाज उठाइसकेपछि हामी मात्रै होइन, हामी जस्ता देशभक्तहरूले धेरैले आवाज उठाए। यो विषयमा आवाज उठाइसकेपछि जब मिडियाहरूले, देशभक्त पत्रकारहरूले गएर सोधे, यहाँको चाहिँ उपमहानिरीक्षकलाई सोद्धाखेरि उनले के भन्यो भने नक्सा विभागको उपमहानिर्देशकलाई सोद्धाखेरि यो भएकै हो भने, यो भारतले अर्को नक्सा बनाएकै हो, त्यो नक्सा नेपाल भित्रिएकै हो र अहिले सरकारी कार्यालयमा पनि त्यो नक्सा टाँगिएकै छ भनेर उनले स्वीकार गरे। अनि उनलाई प्रश्न गर्दाखेरि कि किन तपाईँहरूले यो गर्न दिनुभयो भन्दा हाम्रो काम के हो भने जानकारी दिने हो, हामीले सरकारलाई जानकारी दिइराखेका छौँ, अब सरकारले मान्दैन, अब हामीले के गर्ने? ल हेर्नुहोस्, लडाइँ लडेर हार्नु।
आफ्नो भूभाग छाड्नु एउटा कुरा हो, यो त कसरी छाडियो भने लडाइँ हारेकै छैन, जम्मै उसैले छोडिदियो। पहिले लडाइँ नै नभइकन भूभाग छोडेर गएर आत्मसमर्पण गरेको त्यस्तो खालको गद्दारी भयो। त्यस हुनाले हामीले यो आवाजलाई उठायौँ र यो गर्न पाइँदैन। नेपालले आफ्नो नक्सा तयार गर्नुपर्छ र त्यो नक्सा प्रचलनमा ल्याउनुपर्छ। पढाइमा पनि त्यही नक्सा पढाइनुपर्छ, हरेक कार्यालयमा त्यो नक्सा राख्नुपर्छ भनेर हामीले आवाज उठायौँ। यहाँ हामीलाई एउटा भन्ने गरिन्छ कि तपाईँहरूको त पार्टी धेरै ठुलो छैन, तपाईँहरूले भनेको कुरा कसले सुनिदिन्छ? तपाईँहरूले नारा लाउनुहुन्छ, सरकारले सुन्दैन, ठिकै छ। हाम्रो चाहिँ त्यो जनतालाई चेतना दिने काम हो, जनताको पक्षमा लड्ने काम हाम्रो हो। तर एउटा कुरो यसपालि के प्रमाणित भएको छ भने सरकार सत्यको अगाडि झुक्न बाध्य पनि हुँदो रहेछ। तर हामीले यो आवाज उठाउने बित्तिकै उनीहरूले केही निर्णय गरे, क्याबिनेटबाट के निर्णय गरे भने हाम्रो गल्ती भएछ, यो नक्सा यो प्रयोग गर्नु नहुने रहेछ, यो नक्सा चाहिँ अर्को बनाएर या चाहिँ हाम्रै चाहिँ नापी विभागले तयार गरेको नक्सा प्रयोग गर्नुपर्ने रहेछ भनेर उनीहरूले भने। र अस्ति मात्रै यो सम्बन्धित भूमि सुधार मन्त्रालयको मन्त्रीले के भन्नुभयो भने हामीले यो स्वीकार गरिसकेका छौँ, हाम्रो गल्ती भएको रहेछ, अब हामी त्यो नक्सा प्रयोग गर्छौँ भनेर भनिसक्नुभयो। त्यो उहाँले नै भन्नुभयो। र अब त्यो भारतको नक्सा हामी हटाउँछौँ भनेर भन्नुभयो। तर हामीलाई के जानकारी छ भने यो सारा पुस्तक पसलहरूमा पुरानै नक्सा कायम छ, मन्त्रालयमा पनि अहिले सबै नक्साहरू हटाइसकिएको छैन। र हामी के भन्न चाहन्छौँ भने अझै पनि त्यो नक्सा यति गर्दाखेरि पनि सरकारले स्वीकार गर्दा पनि यदि त्यो नक्सा पुरानो भारतको नक्सा कायमै राखिन्छ भने हामी के भन्छौँ भने जनता एक दिन हाम्रो राष्ट्र विरोधी नक्सा चाहिँ त्यहाँ यसरी राखिन्छ भने जनता आफै गएर च्यात्नु र त्यसको डराउनु नपरोस्, हामी चेतावनी दिन चाहन्छौँ। अब पाइँदैन, त्यो पुरानो नक्सा भारतको नक्सा प्रयोग गर्न पाइँदैन। म आम जनता माझ के अपिल गर्न चाहन्छु हाम्रो सङ्गठनको माध्यमबाट भने हामीले पुस्तक पसलमा जान्छौँ हामी र उहाँहरूलाई भन्छौँ त्यो भारतले बनाएको नक्सा आजदेखि हटाइदिनुहोस्, तपाईँ नबेच्नुहोस् भन्छौँ हामी। तपाईँलाई चाहियो भने नेपाल सरकारसँग माग्नुहोस् त्यो नक्सा भनेर हामी भन्छौँ। मन्त्रीले के भनेकी छन् सार्वजनिक रूपमा भने त्यो नक्सा हामी तयार गर्छौँ, हामी सक्यौँ भने हामी फ्रीमै पनि त्यो नक्सा वितरण गर्छौँ, भएन भने त्यो पुरानो नक्सा हामी बिक्री गर्न दिँदैनौँ भनेर भनेका छौँ। तपाईँ हामी सबै सचेत हौँ, सबै ठाउँमा जाउँ, सबै कार्यालयमा जाउँ। यदि हाम्रो सिमाना मिचिएको नक्सा कसैले राखेको रहेछ भने त्यसमाथि अब जनताले प्रत्यक्ष कारवाही गर्यो भने म यहाँ प्रहरीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म भन्छु, हामीले यति चेतावनी दिँदा दिँदै पनि फेरि जबरजस्ती हाम्रो चाहिँ काला पानी नभएको नक्सा प्रयोगमा ल्याइयो भने हामी त्यसलाई छोड्ने छैनौँ, हामी प्रत्यक्ष रूपले कारवाही गर्न हामी बाध्य हुनेछौँ। यो कुरा हामी जानकारी गराउन चाहन्छौँ। त्यसकारण यो नक्सा हो एउटा राष्ट्र हो, एउटा सरकार हो, नक्सा चाहिँ छापेर बाँड्न सकिँदैन, नचाहिने नचाहिने कुरामा त्यत्रो खर्च गरिन्छ। तर एउटा देशको चाहिँ भूभागको सुरक्षाको निम्ति प्रयोग हुने नक्सालाई छापेर बाँड्न सक्दैन एउटा सरकारले सक्छ। त्यसकारण हामी के भन्छौँ भने नापी विभागले तयार गरेको नक्सालाई अब तयार गरोस्, पुस्तक पसलहरूमा त्यही नक्सा वितरण गरियोस् र विद्यार्थीहरूलाई पढाउँदाखेरि त्यही नक्सा अनुसार पढाइयोस् र हरेक कार्यालयमा हाम्रो नेपालको नक्सा चाहिँ वितरण गरियोस्। त्यो नक्सा मात्रै राखियोस्, अर्को नक्सा अब हामी राख्न दिँदैनौँ। अब हामी भोलिन्टियरहरू खटाउँछौँ कार्यालय कार्यालयमा। तपाईँहरू सबै अफिसरलाई भनिदिनु होला, तपाईँले फेरि पनि त्यही भारतले काला पानी मिचेको नक्सा चाहिँ त्यहाँ देखियो भने जनताले प्रत्यक्ष कारवाही गर्नुपर्छ, अरू कुनै उपाय हुँदैन। त्यसकारण एउटा कुरा त्यो। अर्को कुरा यहाँ यो जुन नक्सा छ यो त हाम्रो कालापानी सम्बन्धी कुरा मात्रै भयो, कुरा त्यति मात्रै होइन, कालापानीको कुरा मात्रै होइन। यो कालापानी र अहिले जुन नक्साहरू घुमाइएको छ, कालापानी र लिपुलेख चाहिँ भारतमा पारेर जुन नक्सा बनाइएको छ त्यसलाई मान्ने हो भने हाम्रो 62 वर्ग किलोमिटर जमिन मिचिन्छ, 62 वर्ग किलोमिटर त्यसमा मिचिन्छ। तर कुरा त्यति मात्रै होइन, त्यहाँबाट हाम्रो वास्तविक जमिन त लिम्पियाधुरा हो। त्यो लिम्पियाधुरा चाहिँ सम्म हाम्रो जमिन हो, किनभने हामीले 1816 को सुगौली सन्धिमा के लेखिएको छ भने काली नदीभन्दा पूर्वपट्टिको भूभाग नेपालको हो भने त्यहाँ लिम्पियाधुरा भनेर त लेखिएको छैन, तर काली नदीको उद्गम स्थान चाहिँ लिम्पियाधुरा हो। त्यहाँ पनि लेखिएको छ नक्सामा कुटी भनेर लेखिएको छ। कुटी भनेको नदी हो त्यो स्थानीय भाषा। काली नदीलाई त्यहाँ चाहिँ कुटी याङ्दी भनिन्छ। काली नदीलाई त्यहाँ स्थानीय भाषामा कुटी याङ्दी भनिन्छ र त्यो त्यही नै महाकाली नदीको चाहिँ उद्गम स्थान हो। त्यहाँभन्दा पूर्व जम्मै नेपाल पर्छ। हाम्रो सिमाना चाहिँ हामी कहाँलाई भन्छौँ ठान्छौँ भने लिम्पियाधुरा हाम्रो सिमाना हो। अहिले हामीले भनेको जमिन चाहिँ कति छ भने 62 वर्ग किलोमिटर मात्रै हो, तर त्योभन्दा पश्चिमपट्टि जमिन चाहिँ कति छ भने 310 वर्ग किलोमिटर चाहिँ लिम्पियाधुरासम्म छ। हाम्रो दाबी त्यहाँसम्म मात्रै होइन, हाम्रो दाबी लिम्पियाधुरासम्म हो। तर यहाँ यस्तो छलकपट भएको छ। अहिले भारतीय सरकारले के गरेको छ भने हाम्रो नदी महाकाली नदीको उद्गम स्थान उनीहरूले कहाँ भनेका छन् भने लिपुलेखलाई भनेका छन् र टिङ्कर भन्ज्याङबाट आएको छ भनेर एउटा नक्कली नदी बनाइदिएको। त्यहाँ भारतीय सेनाले पछि गएर एउटा कालीको मन्दिर पनि बनाएको। कालीको मन्दिर बनाएको हुनाले यही कालीको मन्दिरको नाममा महाकाली रह्यो भनेर त्यस्तो व्याख्या गरिरहेको छ। यो काली मन्दिर पछि बनायो, त्यही काली मन्दिरको नाममा त्यो महाकाली नदीको नाम भयो भनेर अहिले व्याख्या गर्दैछ। ल हेर्नुहोस् त झुटो कुरा। त्यहाँभन्दा मुन्त्रीपट्टिको जुन एउटा खोल्सो छ यही हो महाकाली नदीको उद्गम भनेर बाँकी जमिन खाने एउटा ठुलो षड्यन्त्र भइरहेको छ। त्यसकारण हामी के भन्छौँ भने जम्मा हाम्रो दाबी 372 वर्ग किलोमिटरमा हो, हाम्रो सिमाना लिम्पियाधुरा नै हो। तपाईँहरूलाई एउटा कुरो पनि यहाँ हामी स्मरण गराउँ, 2 वर्ष अगाडि भारत र चीनको बिचमा चाहिँ एउटा व्यापारिक सम्झौता भयो। त्यो व्यापारिक सम्झौतामा उनीहरूले के गरे त भने चीन र भारतमा जोड्ने सबभन्दा नजिकको व्यापारको चाहिँ बाटो कुन हुँदो रहेछ भने यही बाटो हुँदो रहेछ, लिपुलेखबाट हुँदो रहेछ। त्यसकारण उनले सबभन्दा छोटो बाटोलाई प्रयोग गर्ने भनेर लिपुलेखबाट चाहिँ हामीले व्यापार गर्ने भनेर भने उनीहरूले। र लिपुलेखलाई उनीहरूले के गरे भने भारत र चीनको बिचमा व्यापार गर्नको लागि नाका भनेर भने। त्यो लिपुलेख जानी जानिकन त्यो नेपालमा पर्छ, त्यो लिपुलेखलाई अब यो भारतको पर्छ भनेर भारत र चीनको बिचमा व्यापार गर्नलाई लिपुलेखलाई नाका बनाए उनीहरूले। भनिसकेपछि यदि हामीले हाम्रो भूभागको सुरक्षा गरेनौँ भने, आवाज उठाएनौँ भने हाम्रो भूभाग अब मिचिन्छ। हामीले लडाइँ नहारिकन पनि कोही कोही शान्तिपूर्ण तरिकाले हाम्रो भूभागलाई मिच्दैछ। सुस्तामा हाम्रो मिचिएको छ, महेशपुरमा मिचिएको छ, त्यो मिचेको मिचै भयो। तपाईँलाई थाहा होला सुस्तामा 9वटा वार्ड मध्ये 7वटा वार्ड भारततिर पर्छ। पहिलेको गाविसमा 2टा वार्ड मात्रै नेपाल, 7 वार्ड भारत भइसक्यो। यसरी नेपालको भूभाग लगातार जो मिचिँदै गएको छ। यो भूभागको रक्षाको निम्ति अब हामीले आन्दोलन गर्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। पहिला आफ्नो मालिकलाई रिझाएर अनि प्रधानमन्त्री बन्ने भएका हुनाले उनले नेपालको कुरा उठाउँदैन। त्यसकारण चाहिँ यो कसले उठाउनुपर्छ? देशभक्तहरूले उठाउनुपर्छ। देश बचाउने पार्टीले यो कुरा उठाउँछ र आम जनताले यो कुरा उठाउनुपर्छ। त्यसकारण हामीले यो प्रश्नलाई गम्भीर रूपमा उठाएका छौँ र सरकारलाई हामीले जानकारी गराएका छौँ। तुरन्तै यो नक्सा बदल, नेपालको।